Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल कार्तिक 14 गते आइतबारदेखि 20 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अख्तियारले छोएन समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेलिकमले अगाडि बढाएको नेक्स्ट जेनेरेसन नेटवर्कको टेन्डर प्रक्रिया गैर कानुनी भएकाले सो प्रक्रिया रोक्नका लागि निर्देशन दिएकोमा टेलिकमले सो निर्देशन गोलमोटोल भएको भन्दै अख्तियारको निर्देशनलाई उल्लङ्घन गरेको छ। अख्तियारले प्रक्रिया रद्द गर्नका लागि दिएको निर्देशनको अवज्ञा गर्दै टेलिकमले प्रक्रिया अगाडि बढाएको छ। अनियमितता र भ्रष्टाचार गर्ने नयाँ नयाँ कलाका पारखी टेलिकमका महाप्रबन्धक अमरनाथ सिंहले पछिल्लो समयमा अख्तियारलाई समेत चुनौती दिएपछि टेलिकमका कतिपय कर्मचारीले उनको अनियमित ढंगबाट कमाई गर्ने साहस र हिम्मत देखेर जिब्रो टोक्न थालेका छन्। सोही पत्रिकाले नीति कार्यक्रम र नयाँ बजेट यसै साथा कांग्रेस बैठक निष्कर्षविहीन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीमा करोड भारूको खैला बैला समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख छ। एकीकृत माओवादीभित्र विवाद भइरहने भोजपुरा उपराज्य समितिमा अहिले फेरि भारतीय रुपैयाँ काण्डले विवाद निम्त्याएको छ। भोजपुरा उपराज्य समितिमा बाबुराम पक्षधरले आगामी मङ्सिर 5 गतेबाट हुने विस्तारित भेलाका लागि कार्यकर्ता आफ्नो पक्षमा तान्न सो रकम खर्चेको भन्दै विवाद निकालिएको हो। एकीकृत माओवादीको मङ्सिर 5 गतेबाट सुरु हुने विस्तारित बैठकमा आफ्नो पक्षका दस्तावेजहरूको प्रभाव विस्तार गर्न नेतृत्व तहबाट नै पैसाको चलखेल सुरु भएको कार्यकर्ताले आरोप लगाएका छन्। सोही पत्रिकाले माओवादी भेलामा भिडन्तको तयारी, एमाले मिलाउन खोज्दा बिलाउन, शहीद पुत्रको कोटामा नेता पुत्रीको मस्ती, मतदानका लागि सीएनआई एक ढिका, महासंघभित्र सर्वमान्य व्यक्तित्वको खोजी, डामिएका एआईजीको यत्रो फुर्ती शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बेइजिङपछि दिल्लीमा लम्पसार समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख छ। मचियो मचियो थच्कियो यो चर्चित भनाई अहिले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा ठ्याक्कै लागू भएको छ। अपरिपक्व व्यवहार देखाउने तर लगतै माफ माग्न पनि पछि नपर्ने हिटलर शैलीका अनुयायी माओवादी अध्यक्ष प्रचण्ड अहिले राष्ट्रिय स्वाधीनताको आन्दोलन अलपत्र पार्दै दिल्ली यात्रामा निस्कने तयारीमा लागेका छन्। भारतीय हस्तक्षेपले आफू पुनः प्रधानमन्त्री हुन नपाएको सार्वजनिक अभिव्यक्ति दिइरहेका प्रचण्डले दिल्ली महलाई राजनीतिक वृत्तमा अर्थपूर्ण ढंगले लिइएको छ। माओवादी स्रोतका अनुसार मङ्सिर 5 गतेबाट गोर्खामा हुने पार्टीको विस्तारित बैठक लगत्तै प्रचण्ड दिल्ली यात्रामा जाने कसरत भइरहेको छ। तर प्रचण्डलाई नयाँ दिल्लीमा स्वागत गर्न भारतीय संस्थापन पक्षले हरियो बत्ती बालिसकेको छैन। सोही पत्रिकाले गोपाल किराँती समातिने, एमालेमा शीतयुद्ध, बजेटमा दुई मत, निजामती ऐन संशोधन, कसैलाई राहत कसैलाई आहत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोकतन्त्र भाँड्न दिन बिराई चुनाव, माओवादी नसुध्रिएसम्म रामचन्द्र नहट्ने समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख छ। शान्ति स्थापनाप्रति इमान्दार हुँदै लडाकु व्यवस्थापन गर्नका निम्ति व्यापक दबाव हुन थालेपछि माओवादीले संविधान निर्माणप्रति लचकताका साथ तत्परता लिए झैं देखाउन खोजेको छ। लडाकु व्यवस्थापन नभइकन मुलुकमा शान्ति स्थापना कार्यले पूर्णता प्राप्त गर्न नसक्ने भएपछि नेपाली कांग्रेस लगायतका प्रजातन्त्र पक्षधर शक्तिहरूले माओवादीमाथि शान्ति स्थापना कार्यमा इमान्दारिताका साथ सरिक हुन दबाव सिर्जना गरेका छन्। लडाकुको अस्तित्व कायम राखेर संविधान सभाको चुनाव गराउनुको परिणाम भोगिसकेका दलहरूले शान्ति स्थापनालाई टुङ्गोमा नपुर्याएसम्म संविधान बनाए पनि त्यसको कुनै अर्थ नरहने निष्कर्ष निकालेका छन्। सोही पत्रिकाले गोप्य बैठकमा खोले माधवले मुख, यसरी हुँदैछ बाबुराममाथि कारबाही, फेरि राजा भारततर्फ, यतिसम्म गर्छन् छलना, प्रचण्ड निराश, कांग्रेसमा नेताहरूको खोजी र नेताहरूले संविधान बनाउने छाँट देखाएनन्। संविधान सभामा संवैधानिक समितिका अध्यक्ष आचार्य शान्ति प्रक्रिया किन रोकियो मैले बुझेको छु भनी कांग्रेस युवा नेता डाक्टर अमरेश कुमार सिंहको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीनको आशा गर्नेहरूमा निराशा, प्रचण्ड चीनबाट फर्केपछि माओवादी इतर दलहरू ढुक्क समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड लगायतका नेता तथा जनमुक्ति सेना नेपालका कमान्डरहरूको चीन भ्रमणबाट अत्तालिएका र तर्सिएका नेपालका संसदवादी दलहरू चीनको नेपाल नीतिमा खासै परिवर्तन नआएको संकेत पाएर अहिले ढुक्क भएका छन्। नेपालमा भारत र पश्चिमा शक्ति राष्ट्रहरूको प्रभाव र हस्तक्षेप बढेको परिप्रेक्ष्यमा चीन पनि तदनुरूप नै नेपाली राजनीतिमा हावी हुने जुन आशंका भारतपरस्त दलहरूमा थियो त्यो टरेको छ। सोही पत्रिकाले निर्मल निवासमा राजनीतिक जमघट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति शासनतिर लम्कियो मुलुक समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, अन्तत मुलुक राष्ट्रपति शासनतिर उन्मुख भएको छ। अति गरे खति हुन्छ भन्ने उक्ति नेपाली राजनीतिमा सार्थक हुने देखिँदैछ। खास गरी माओवादी जिद्दीले मुलुकलाई असफलताको गन्तव्यतर्फ धकेल्दैछ। राज्य सञ्चालनका सबै सूचाङ्क अधोगतिमा लागेका छन्। राजनीति असफल भएको छ भने अर्थतन्त्र करिब करिब टाट पल्टँदैछ। शान्ति सुरक्षा कमजोर बनेको छ। नागरिकप्रति राज्य र सरकार बेखबर बन्दैछ। व्यथिति र भ्रष्टाचार यति मौलाएको छ कि अन्तर्राष्ट्रिय दबाव बढ्ने संकेतहरू मिल्दैछन्। सोही पत्रिकाले एमाले संस्थागत विघटनतिर सभासदबाटै राहदानीको व्यापार, कारबाही प्रकरणले प्रहरीमा विभाजन, गच्छदार किन अमेरिका, जुत्ता प्रकरणले भारत भ्रमण सङ्कटमा र नेपालमा यो असम्भव छ भनी माओवादी अध्यक्ष प्रचण्डको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ता प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.